पोलिटिकल पार्टीको एउटा क्याडरबाट पनि काम गरेँ, म एउटा आस्था पनि राख्ने मान्छे हो। के यो सबैलाई हामीले नेता गाली मात्रै गऱ्यो भने अथवा सबैलाई हामीले एउटा दोष मात्रै लगायो भने गर्ने कसले? पक्जीले पनि नगर्ने, किरणजीले पनि नगर्ने, प्रवीणजीले नगर्ने, त्यो गर्ने कसले त? कोही न कोही त अगाडि आउनु पऱ्यो नि त। संस्था जोड्न त कोही न कोही अगाडि आउनु पऱ्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबै लागेर गर्नुपर्छ भन्ने कुरा हो। त्यो संस्था चाहिँ बचाउन चाहिँ हामी सबैको दायित्व हो भन्ने कुरामा म एकदम जोड दिन चाहन्छु। अमेरिकाले इक्जाम्पल सेट गर्ने हो। हामी यस्तो एउटा देशमा छौँ जो देशले संसारलाई इक्जाम्पल सेट गराउँछ। म यसमा सिस्टमको टेक्नोलोजीको विरोध गरेर होइन, म टेक्नोलोजीको मान्छे हो। तर टेक्नोलोजीमा भएको कमी कमजोरी सुधार ल्याऊ भन्यौँ हामीले। हाम्रो देशको ल पनि हेर्नु पर्यो, हाम्रो यहाँ प्राइभेसीको कुराहरू पनि छ, त्यसको लागि लडेको नि त। म त व्यक्तिको लागि लडेँ होइन, म टेक्नोलोजीको विरोधी मान्छे त होइन नि। तर के को लागि हो कि सबै कुरा प्रश्न हुनुपर्छ। संस्थामा आफूले केही थप्न नसकेपछि बिगार्ने काम गर्नु हुँदैन, किनभने संस्था चाहिँ कसैको पर्सनल प्रपर्टी पनि होइन। यसलाई संस्थालाई बचाउन हाम्रो सबैको दायित्व हो, होइन? कुनै पनि लिडरलाई आएर एउटा कुरा के पनि लिडरहरूले बुझ्नुपर्छ भने जो पनि एनआरएन ठुलो संस्था भइसक्यो, 20 वर्ष पुरानो संस्था भइसक्यो, लाखौँ मान्छे जोडेको छ विश्वभरिबाट, कसै एउटा व्यक्तिलाई आएर म बिगार्न सक्छु भने 2 वर्ष बिगार्न पनि सक्दैन क्या। अहिलेको कमिटी मलाई पनि मन परेको छैन। कुनै पनि संस्थामा म एउटा भनौँ न डेमोक्रेसी ब्याकग्राउन्डबाट आएको मान्छेलाई तिन तिनजना संस्थालाई गरेर तपाईँ तिनजना त्यहाँ लड्ने, लडिसकेपछि मिलियनमा तिनजना मिलेर खाइदिने, त्यो त भएन नि त। तर तपाईँहरू भन्नु होला तपाईँ किन त्यो कमिटीमा आउनुहुन्छ, पनि कोषाध्यक्ष हुनुहुन्छ त्यो कमिटीको त। तर कस्तो हुँदो रहेछ भनेपछि यो भित्र क्लिन गर्नलाई भित्रै बस्नु पर्दो रहेछ क्या, बाहिर गएर क्लिन चाहिँ हुँदैन थियो क्या। त्यही भएर म कमिटी त बाहिर गइनँ, म त्यही भएर त्यहाँ बसेको। म छोड्न सक्थेँ नि त त्यो बेलामा त, छोडिनँ। किनभने छोडिनँ भने छोड्यो भने फेरि त्यो भित्र गएर बाहिरबाट हल्ला गरेर विद्रोही जस्तो मात्रै देखिन्छ क्या। त्यो भित्रै गएर जानुपर्छ, भित्र बसेर काम गर्नुपर्छ। त्यही भएर म संस्थाको पार्ट पनि छु। तर अब यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। मेरो काम भनेको आज कोषाको कुरालाई बाहिर निकालिदिने हो। मैले यो अहिलेसम्म संस्था 20 वर्षमा के भयो गतिविधि सबैमा अडिट गराएर सबै लाप्रा प्रोजेक्टमा यति पैसा भयो खर्च भयो, बिल्डिङमा यति खर्च भयो, धेरै कुराहरू आयो नि त। हामीले त सबै कुरा अडिट गराएर सबै रिपोर्टमा निकालिदिएको छौँ। भनेपछि हामीसँग यतिवटा एकाउन्ट छ, यति पैसा छ, यति करोड छ, यसमा यति खर्च भएको छ, यसमा यति खर्च भएको छ। मेरो काम त्यति त हो नि। अब त्यसमा चाहिँ हुनुपर्ने नहुनुपर्ने कुरा फरक डिबेटको कुरा हो, त्यो डिबेट हामी छुट्टै गरौँला। त्यसको लागि 9 महिना भइसक्यो हामी एसएससी कार्यकाल गरेको। यस्तो परिस्थितिमा जुन कि हामीले तिन तिनजना अध्यक्ष बनाएको छौँ, संस्थालाई बचाउन भनेर यत्रो ठुल्ठुलो हामीले गफ दिएको छौँ। म लिडरसिपलाई क्वेसन गर्न चाहन्छु, त्यो लिडरसिपमा म पनि छु, सञ्जीवजी पनि हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, तपाईँहरू 9 महिनामा कहाँ कहाँ जानुभयो त? कुन एनसिसी पुगेर तपाईँले त्यहाँ संस्थाको बारेमा भन्नुभयो तिन अध्यक्ष किन बन्यो? तपाईँले विधानमा के परिवर्तन गर्नुभयो तपाईँलाई थाहा छ? पछि तपाईँ कमिटीमा हुनुहुन्छ, तपाईँलाई थाहा छ? संस्थाको गतिविधि समयमै गर्नुपर्छ होइन। त्यसको लागि मलाई फलानुजीले खोल्न दिएन अथवा फलानु मलाई काम गर्न दिएन, त्यो भन्ने अधिकार कसै पनि छैन, तपाईँहरू कसैलाई पनि छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अमेरिकाको केसमा चाहिँ च्याप्टरको एकदम ठुलो भूमिका रहन्छ। च्याप्टरमा पनि दुईवटा च्याप्टरको एकदम ठुलो भूमिका रहन्छ जहिले पनि, न्युयोर्क र टेक्सासको एकदम ठुलो भूमिका रहन्छ जहिले पनि। तपाईँहरूको पनि एउटा के छ जिम्मेवारी पनि के हो भनेपछि संस्थाको गतिविधि अगाडि बढाउनका लागि तपाईँले आफ्नो भित्र कमिटीबाट पास गरेर छलफल गरेर यो कुरा चाँडोभन्दा चाँडो चाहिँ तपाईँले हामीले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। 2013 सालसम्म हामी नेपाल जाँदाखेरि हाम्रो सम्मान के थियो र आज हेर्नुहोस्, हामी कहाँ छौँ आज? संस्थाले हामीले गरेर बुझाएको हो, पोलिटिकल पार्टीले आफ्नो संस्था मागेको होइन, नेपाल सरकारले आफ्नो संस्था मागेको होइन, हामीले गरेर बुझाइदिएको हो। आफ्नो स्वार्थको लागि कसैको होला, आफ्नो कसै व्यक्तिगत स्वार्थको लागि होला, हामीले गरेर बुझाइदिएको हो नि त संस्थालाई। किन राजनीतिक कुरा गर्नु त लागि पनि भन्छ, राजनीति गर्ने मान्छे त म पनि हो नि त, म पनि राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे हो नि त। तर बुझाउने काम त हामीले गरे हो नि त।
TV Sunday. The power of truth.